हेलो, नमस्ते and a very good afternoon. यो हो टिन टङ। एबिसी न्युज टेलिभिजनमा टिन टङको सेट रेडी भइसकेको छ र तपाईँ एकदम एक्साइटेड हुनुहुन्छ हाम्रो टिन टङको लागि। हामीलाई थाहा छ टिन भन्ने बित्तिकै 13 to 19 भनेर धेरैले भन्नुहुन्छ अनि 13 to 19 जो चाहिँ पपुलर हुनुहुन्छ उहाँहरू ल्याउनुहोस् न, टिन ल्याउनु पऱ्यो नि प्रोग्राममा भन्नुहुन्छ। तर टिनको फिलिङ्स ल्याएर कुरा गर्न सबैलाई मन हुन्छ। सो टिन क्रस गरेरै मान्छे चाहिँ ओल्ड एजमा पुगेको हुन्छ। त्यो भएको हुनाले हामीले डिफ्रेन्ट सेक्टरका डिफ्रेन्ट पर्सनहरूसँग चाहिँ कुराकानी गर्ने गर्दछौँ टिन टङमा। रमाइलो छ प्रोग्राम जहाँनिर सबै कुराहरू मिक्सअप भएको हुन्छ, मान्छेको करियरदेखि लिएर एक्सपिरियन्सदेखि लिएर मान्छेको लाइफस्टाइलदेखि लिएर हरेक कुराहरू चाहिँ कसरी चाहिँ स्टार्टिङ भइरहेको छ भन्ने कुरामा हामी एकदमै रमाइलो गफाफ टिन टङमा गर्ने गर्दछौँ। र आज पनि त्यही नै क्रम हो। तपाईँ एकदमै रिमोटलाई चाहिँ आराम दिनुहोस्, अब एकदमै कन्ट्रोल गर्नुहोस् तपाईँको रिमोट। शारदा आइसकेको छु र एकदमै एकजना चाहिँ स्पेसल गेस्ट अहिलेको कुरा गर्ने हो भनेदेखि एकदमै हट न्युज पनि यति बेला बनिरहेको छ, हट केकको रूपमा नै आइरहेको छ। यो चुनाव, विद्यार्थी सङ्घको चुनाव, नेवी सङ्घको चुनाव र विवादको कारणले गर्दाखेरि चाहिँ अलिकति लफडाहरू भइरहेको छ। यही बिचमा चाहिँ युथहरूको चाहिँ एक खालको जमात रहेको छ र त्यही जमातबाट एकजना चाहिँ म नेत्री बन्छु भनेर चाहिँ उहाँ सानो एजमै, सानो भनेर अब एकदमै सानो त होइन तर पनि भर्खरै 19 क्रस गर्नुभएको छ उहाँले र हुनुहुन्छ अहिलेको लागि चाहिँ एउटा पोजिसनमा चाहिँ म जान्छु भनेर उठ्नु भएको केन्द्रीय सदस्यको लागि हामीसँग हुनुहुन्छ अस्मिता वर्मा, विद्यार्थी नेत्री, नेवी सङ्घ नेत्री। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ टिन टङमा। स्वागत छ यहाँलाई टिन टङमा।
धन्यवाद।
एकदमै लागिरहेछ है चुनाव, सरगर्मी बढिरहेछ।
अहिले त हामीहरूको एकदमै चुनावको माहौल छ। नेविसङ्घको धेरै लामो समयदेखि अधिवेशन हुन नसकिरहेको अवस्थामा अब अहिले चाहिँ भनौँ न 10 वर्षपछि अधिवेशनको माहौल लागिरहेको छ, भनौँ अधिवेशन लागिरहेछ।
19 प्लस कति हुनुभयो?
19 प्लस 4 भनौँ।
19 प्लस 4। ओके। अब सरसर्ती नर्मल्ली हेर्ने हो भने अहिलेको टाइममा तपाईँको जुन पोजिसनमा तपाईँले अप्लाई गरिरहनु भएको छ होइन, त्यहाँ पुग्छु भनेर, त्यो त एकदमै धेरै अचिभमेन्ट जस्तो लाग्छ। के लाग्छ तपाईँलाई?
यस्तो छ, खासमा मेन स्टुडेन्ट पोलिटिक्स भनेको चाहिँ स्टुडेन्टले नै गर्ने हो होइन। जो चाहिँ कलेजमा हुनुहुन्छ, जो चाहिँ युनिभर्सिटीमा हुनुहुन्छ, उहाँहरूले नै खासमा स्टुडेन्ट पोलिटिक्स गर्ने हो। र मेरो हकमा जुन मेरो उमेर छ, म अहिले 23 इयर्स टेकेँ होइन। 23 इयर्स भनेको अहिले भनेको स्टुडेन्ट पोलिटिक्सको लागि एकदमै एप्रोप्रिएट एज हो जस्तो लाग्छ।
अप्रोप्रिएट एज तपाईँले भन्नुभयो होइन, तर 23 एजसम्म हाम्रो नेपाली कम्युनिटीको कुरा गर्ने हो भनेदेखि, अझ काठमाडौँ सहरको मेन सिटीको कुरा गर्ने हो भनेदेखि त बच्चाहरू सानै छन् भनेर एकदम काखमा च्यापेर ड्याडी मम्मीले लिएर हिँडिरहेको हामी देख्छौँ हो। तपाईँको घर कहाँ हो?
मेरो घर चाहिँ धादिङ।
धादिङ भनेपछि काठमाडौँ नजिकै।
हजुर, काठमाडौँ नजिकै।
तपाईँले अहिले अब सेन्ट्रल मेम्बरको लागि पनि चाहिँ क्यान्डिडेट हुनुहुन्छ होइन, यति धेरै ब्युटी हुनुहुन्छ, स्टाइलिस हुनुहुन्छ, सिधै सिधै जित्नुहुन्छ होला है?
होइन, त्यस्तो हुँदैन। चुनावमा कस्तो हुन्छ भने होइन, नर्मली लाइक कस्तो लाग्छ मलाई भने पोलिटिकल एउटा फिगर भनेको चाहिँ हुन्छ नि, हेर्दाखेरि पनि एउटा कन्सियस सिम्प्लिसिटी त एकदमै हुन जरुरी छ होइन, तर लाउने कुरामा, प्रेजेन्ट हुने कुरामा पनि एकदमै कन्सियस हुनुपर्छ जस्तो लाग्छ। नर्मली हामीले चाहिँ लाइक पोलिटिक्स गर्ने मान्छेहरू चाहिँ एकदमै हुन्छ नि, लाइक उसले चाहिँ स्टाइलिस हुनु हुँदैन अथवा ऊ चाहिँ भनौँ न कपडाहरूको कुरामा कन्सियस हुनु हुँदैन भनेर नर्मली हामी सोच्छौँ नि। तर मेरो हकमा चाहिँ देखेको त्यो छ, त्यो भएको कारणले गर्दाखेरि मलाई चाहिँ त्यस्तो लाग्दैन।
सोचौँ होइन, देखेको त्यो छ नि त नेपालको कन्टेक्समा हेर्ने हो भने।
जुन रूपमा तपाईँले भन्नुभयो लाइक चुनाव जितिहाल्छ, तर मेन चुनाव जित्ने भनेको चाहिँ कन्टेन्टले हो होइन। मेन मान्छेको प्रेजेन्ट, लवाइ खवाइ त्यो भन्दा पनि होइन।
तर यही कुरा गरिरहँदाखेरि होइन, जस्तो सुन्दरताको कुरा आउँछ अनि त्यसपछि इनर ब्युटी, यो के भन्छ आउटलुकदेखि लिएर फिजिकल फिटनेस, हरेक कुरा चाहिँ हरेक ठाउँमा चाहिँ त्यो मेल खाने हुन्छ। कतिपय बेला चाहिँ कस्तो हुन्छ भने फिजिकल फिटनेस र फिजिकल फिगरकै कारणले मात्रै पनि कतिपय ठाउँमा चाहिँ कोही मान्छे एउटा राम्रै पोजिसनमा पुगेको अवस्था पनि छ। यो हाम्रो नेपालमा मात्र होइन कि वर्ल्ड वाइड यस्तै कुराहरू हामी देख्छौँ र यसलाई हामीले अस्वाभाविक मान्नु पनि भएन। मैले मात्र भनेको के हो भन्दाखेरि एउटा स्टुडेन्टले पोलिटिक्स गरिरहेछ, त्यसमा पनि लेडी, त्यसमा पनि ब्युटी, एकदमै चार्म सबैतिर हुन्छ नि, सबैको नजरमा परेकी केटीलाई त हेर्दै बित्तिकै ए फलानु हो त्यसले कस्तो राम्रो स्माइल दिन्छ, एक भोट दिइहालौँ न त भनेर दिने थुप्रै हुनुहुन्छ नि। त्यो मैले सुनेको छु कि त्यस्तो कुराहरू।
त्यो कुराले पनि मलाई लाग्छ लाइक प्रेजेन्ट हुने कुरामा केही न केही फरक पर्छ होला, तर I don't think कि सबै कुरा त्यसमै निर्भर हुन्छ। मेन कुरा भनेको पोलिटिकल आइडियोलोजी, पोलिटिकल कन्सियसनेस, र जो मान्छेले चाहिँ पोलिटिकल एउटा कन्टेन्ट बोकेर हिँडेको हुन्छ नि, वास्तवमै त्यो मान्छेलाई चाहिँ एनालिसिस गरेको हुन्छ जस्तो लाग्छ।
ओके, अब यो कुरा त हामीले यो सन्दर्भ आउँदाखेरि कुराकानी गऱ्यौँ होइन। अब पोलिटिक्सको कुरा गरौँ। तपाईँ मात्रै अहिले 23 वर्षमा टेक्नुभयो भर्खरै होइन।
हजुर।
यो विद्यार्थी कालमा, त्यसमा पनि अहिलेको मोडर्न एजको एउटा केटी होइन, जो चाहिँ एउटा काठमाडौँ सहरको राम्रो कलेजमा पढिरहेको छ। धेरैले भन्छन् राजनीति भनेको फोहोरी खेल हो, म त त्यहाँ जान्न भनेर धेरैले भनिरहेको हुन्छ। तर तपाईँ यति सानो एजमा चाहिँ कोबाट इन्सपायर भएर पोलिटिक्समा लाग्नुभयो त यो विद्यार्थी कालदेखि नै?
ओके, मेरो चाहिँ कस्तो छ भने मेरो फ्यामिली पनि पोलिटिकल ब्याकग्राउन्डकै हुनुहुन्छ होइन। जस्तो मेरो हजुरबुवा चाहिँ पत्रकार महासङ्घको सभापति हुनुहुन्थ्यो धादिङमा होइन, अनि प्लस उहाँ पोलिटिकल्ली एक्टिभ पनि हुनुहुन्थ्यो र पछि उहाँले चाहिँ पत्रकारितालाई चाहिँ एउटा फेयर पत्रकारिता गर्छु भनेर उहाँले चाहिँ पोलिटिक्सबाट ब्याक हुनुभयो होइन। बिसाइड that मेरो मम्मी पनि पोलिटिक्समा नै हुनुहुन्छ, politics plus she is a teacher होइन, गभर्मेन्ट स्कुलमा पढाउनुहुन्छ। त्यसैले फ्यामिलीबाट नै म इन्सपायर भएँ भन्नु पऱ्यो।
फ्यामिलीबाट इन्सपायर हुनुभयो। कति कुन लेभलमा हुनुहुन्छ अहिले तपाईँ?
मेरो ब्याचलर सक्यो, अब मैले मास्टर्सको लागि प्रिपरेसन गरिरहेको छु।
मास्टर्सकै लागि प्रिपरेसन गर्दै हुनुहुन्छ त्यही कलेजमा?
त्यही कलेजमा होइन, खासमा मैले मास्टर्स चाहिँ इन्डियाबाट पढ्ने प्लान गरिरहेको छु होइन। मेरो चाहिँ क्लास स्टार्ट भइसकेको छ त्यहाँनिर। त्यही भएर मैले चाहिँ अब पढाइको सिलसिलामा अब नलेजको एउटा होराइजन पनि बढाउनु पर्छ भनेर चाहिँ नेपालभन्दा इन्डियामा रहेर चाहिँ मास्टर्स गर्ने सोच बनाइरहेको छु।
तपाईँ अहिले विद्यार्थी कालमा हुनुहुन्छ, विद्यार्थीको हकहितकै लागि अहिले यो चुनावी सरगर्मीमा माहौलमा उभिनु भएको छ। तर तपाईँले एजुकेसनको कुरा गर्दाखेरि इन्डियाको एजुकेसन राम्रो छ भनेर भन्नुभयो, नेपालको एजुकेसनलाई राम्रो बनाएर म यहीँ चाहिँ एडजस्ट हुन सकौँ भन्ने चाहिँ लाग्दैन?
यस्तो छ, मेरो भन्नुको अर्थ त्यो होइन होइन, जस्तो जुन सब्जेक्टमा म इन्ट्रेस्ट थिएँ त्यो सब्जेक्टको पढाइ नेपालमा नहुने भएको कारणले गर्दाखेरि मैले चाहिँ masters in international relations and diplomacy होइन, त्यसमा चाहिँ मैले मास्टर्स गर्ने मेरो इन्ट्रेस्ट छ।
कुन सब्जेक्ट?
त्यो भएर त्यो सब्जेक्ट यहाँ नभएको कारणले गर्दाखेरि चाहिँ मैले इन्डिया चुज गरेको।
ए ओके, अब तपाईँले इन्डिया चुज गरि नै सक्नुभयो, क्लास उता स्टार्ट पनि भइसक्यो। अनि यता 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 पोलिटिकल सिचुएसनको यो माहौलमा तपाईँले यदि भोलि जितिहाल्नुभयो भने यहाँ कसले ह्यान्डल गर्छ, कसरी म्यानेज गर्नुहुन्छ?
क्लास स्टार्ट भइरहेछ। यस्तो छ, मेन कुरा भनेको म्यानेजमेन्ट हो होइन। जस्तो म अहिलेसम्मको स्टेटमा पनि नेविसङ्घको कुनै त्यस्तो इम्पोर्टेन्ट पोजिसनमा छैन, तर मैले एउटा इम्पोर्टेन्ट पर्सनको रूपमा काम गरिरहेको छु। जस्तो मैले नेविसङ्घबाट नै विभिन्न लाइक नेसनल इन्टरनेसनल प्रोग्रामहरूमा पनि म नेविसङ्घबाटै रिप्रेजेन्ट भइरहेको छु होइन। त्यो भएर पनि मेन कुरा भनेको म्यानेजमेन्ट हो। र म इन्डियामै पढ्दै गर्दाखेरि पनि त्यहाँ पनि धेरै नेपाली विद्यार्थीहरू हुनुहुन्छ, त्यहाँबाट पनि स्टुडेन्ट पोलिटिक्सको लागि धेरै कुराहरू लेखेर पनि कन्ट्रिब्युट गर्न सकिन्छ होइन। मैले चाहिँ त्यसरी आफूलाई म्यानेज गर्न सोचिरहेको छु।
भन्ने संस्थापन पक्ष दह्रो छ अहिले।
संस्थापन पक्ष राम्रै छ।
ओके, एबिसी न्युज टेलिभिजन यहाँले हेरिरहनु भएको छ टिन टङ यति बेला। र टिन टङको कुरा गर्ने हो भनेदेखि आज हामी पोलिटिकल इन्ट्रेस्ट भएको व्यक्तित्वहरूको माझमा पुगिरहेका छौँ। नेविसङ्घ नेत्री अस्मिता वर्माजी हामीसँग हुनुहुन्छ र उहाँ एकदमै मोस्ट ट्यालेन्टेड पर्सन, जो चाहिँ आउट अफ कन्ट्री अमेरिका विभिन्न कन्ट्रीहरूमा गएर चाहिँ उहाँले विभिन्न प्रोग्रामहरूमा चाहिँ पार्टिसिपेट भएर आफ्नो एउटा कला देखाइसक्नु भएको छ। र अब अहिले चाहिँ पोलिटिकल सिचुएसनको बारेमा चाहिँ हामीले उहाँसँगबाट पनि केही कुरा सिकी पनि रहेका छौँ होइन। जस्तो युथहरूको लागि चाहिँ पोलिटिकल भन्ने बित्तिकै त्यस्तो राजनीति पनि गर्छ, खिचातानी, कुर्सीको लडाइँ, जहिले संसदमा पनि कुर्सी ल्याहानाहान टाइपको हुन्छ, त्यस्तो राजनीतिमा त अह म मर्रिगै लाग्दिनँ भनेर धेरै इन्टेलेक्चुअल पर्सनहरूले पनि भने हामी सुनिरहेको हुन्छौँ।
मह्म, मह्म,
हुन त यहाँले फ्यामिली ब्याकग्राउन्ड भनेर भन्नुभयो हो।
मह्म, अहँ,
अब फ्यामिली ब्याकग्राउन्ड मात्रै नभइकन आफ्नो पर्सनल इन्ट्रेस्ट पनि हुन्छ।
मह्म,
यहाँलाई बच्चैदेखि चाहिँ पोलिटिकल यो जुन सेक्टर छ नि, यो सेक्टरप्रति चाहिँ एकदम इन्ट्रेस्टेड हुनुहुन्थ्यो?
मह्म। कस्तो थियो भने म जब स्कुलमा पढ्दाखेरि होइन, म विभिन्न प्रोग्रामहरूमा पार्टिसिपेट हुन्थेँ होइन, लाइक एसे राइटिङ कम्पिटिसनमा पार्टिसिपेट हुन्थेँ, स्पिच कम्पिटिसनमा पार्टिसिपेट हुन्थेँ। अनि म जहाँ जान्थेँ नि मलाई बच्चैदेखि एकदम बोल्न मन लाग्थ्यो क्या, हुन्छ नि, लाइक धेरै मान्छेको अगाडि बोल्न पाएपछि चाहिँ म एकदम खुसी हुने के। अनि त्यही भएर जति प्रोग्रामहरूमा म पार्टिसिपेट हुन्थेँ जहिले म पुरस्कृत हुन्थेँ होइन। त्यो भएर पनि मलाई चाहिँ लेख्न मन लाग्थ्यो, बोल्न मन लाग्थ्यो। अनि पछि लाइक पोलिटिकल इस्युजहरू, पोलिटिकल भनौँ न अब ल त्यही 2062-63 सालको आन्दोलन हुने बेलामा पनि टेलिभिजनमा त्यो कुराहरू देख्दाखेरि चाहिँ मलाई त्यही हेर्न मन लाग्थ्यो होइन। लाइक त्यो भएको कारणले गर्दाखेरि पनि मलाई हुन्छ नि बच्चैदेखि लाइक पोलिटिक्समै आउनको लागि पनि त्यो सब कुराहरू ममा थियो जस्तो लाग्छ क्या अहिले चाहिँ।
पोलिटिक्सको कुरा हामीले अघिदेखि गरिरहेछौँ, तपाईँले त्यो कुरालाई चाहिँ एकदमै हुन्छ नि टचमा राखिरहनु भएको छ। अब तीनवटा पक्षको जुन यो एउटा लफडा लडाइँ भनौँ अहिले भइरहेछ, यो कारणले गर्दाखेरि चाहिँ अहिले एकदमै राम्रो मेसेज गइरहेछ यो नेपालमा नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेविसङ्घको यो चुनावमा, तपाईँलाई के लाग्छ?
मलाई के लाग्छ भने नेपाली कङ्ग्रेस भनेको एउटा यस्तो पार्टी हो जसले चाहिँ अन्य पार्टीलाई पनि एउटा लोकतान्त्रिक मार्गमा हिँड्न सिकायो होइन। तर नेपाली कङ्ग्रेसभित्र आफै नै एउटा अलोकतान्त्रिक अभ्यास भइरहेको छ होइन।
ओहो,
यो कुरा चाहिँ मलाई अलिकति चाहिँ लाजमर्दो विषय नै हो जस्तो लाग्छ मलाई होइन। किनभने यो धेरै समय भइसक्यो। जस्तो हामीले इक्जाम्पलको लागि जस्तो नेकपा एमालेको चाहिँ विद्यार्थी सङ्गठन हेर्ने हो भने उनीहरूको हरेक 2 वर्षमा अधिवेशन हुन्छ, हरेक 2 वर्षमा उनीहरूको नयाँ नेतृत्व आइरहेको छ। तर नेविसङ्घको कस्टमा के छ भने 10-10 वर्षदेखि एउटा विद्यार्थीलाई म्यानेज गर्न नसक्ने पार्टीले एउटा मुलुकलाई कसरी म्यानेज गर्ला भन्ने कुरा चाहिँ एउटा ठुलो प्रश्नको रूपमा चाहिँ खडा भइरहेको छ। तपाईँले देखिराख्नु भएको छ अहिले यो भृकुटी मण्डपमा कति दिनदेखि कति भिडभाड छ विद्यार्थीहरूको, कतिजना चाहिँ जब छोडेर आइराख्नु भएको छ, कतिजना पढाइ छोडेर आउनु भएको छ। अहिलेसम्म अधिवेशनको मिति पर्फेक्टली तय हुन सकिरहेको छैन। त्यही भएर त्यही भएर यो सङ्गठनभित्र चाहिँ एकदमै अलोकतान्त्रिक अभ्यास भइरहेको छ।
सकिने डेट भइसक्यो पहिला त।
यसलाई चाहिँ एउटा सङ्गठनलाई गतिशील बनाउनको लागि पनि यसमा चाहिँ सबैजनाले चाहिँ सिरियस हुन जरुरी छ जस्तो मलाई लाग्छ।
तपाईँहरूले यो आवाज किन उठाउनुहुन्न त?
उठाइरहेका छौँ हामीले। जस्तो अब हामीले भनौँ न मेन त यो चुनाव चाहेको त विद्यार्थीले नै हो, नेताले भन्दा पनि, किनकि विद्यार्थीलाई नेतृत्वमा पुग्न छ, एउटा विद्यार्थी आन्दोलनलाई एउटा नयाँ मोमेन्टममा अगाडि बढाउनु छ भने यो चुनाव चाहेको हामीले हो, विद्यार्थीले हो। त्यसैले हामीले उठाइरहेको आवाजलाई सम्बोधन गर्दै नेपाली कङ्ग्रेस पार्टीले एउटा संयन्त्रको कमिटी पनि बनाएर त्यसमा पार्टीको सिनियर नेताहरू राखेर चाहिँ उहाँहरूले अब यो विवाद समाधानभित्र बसेर प्रतिनिधिहरू मिलाउने काम गरिराख्नु भएको छ। म चाहिँ एकदमै आशावादी छु छिटोभन्दा छिटो चाहिँ यो प्रतिनिधिको लिस्ट सार्वजनिक होस् र चुनाव होस् भनेर।
यो त रिसेन्टली भइरहेको इलेक्सनको कुरा भयो होइन। अब तपाईँको यो पोलिटिकल सिचुएसनकै बारेमा कुरा गरिरहनु पर्दाखेरि कुनै पनि पार्टीमा, कुनै पनि सङ्गठनमा भनौँ विद्यार्थी सङ्गठनदेखि लिएर हरेक ठाउँमा जाँदाखेरि चाहिँ त्यो पार्टीको त्यो सङ्गठनको सिद्धान्त त्यो अनुसार आफू चाहिँ चल्न सक्ने हो कि होइन, आफूलाई चित्त बुझ्छ कि बुझ्दैन भन्ने कुराहरू हुन्छ। तपाईँ नेपाली कङ्ग्रेसकै संस्थापन पक्षमा अहिले त हुनुहुन्छ हो, संस्थापन पक्षमा त्यसमा पनि नेपाली कङ्ग्रेसमै चाहिँ कुन कुराले चाहिँ तपाईँलाई छोयो र यो ठाउँमा चाहिँ आइपुग्नु भयो तपाईँ?
संस्थापन पक्षमा मैले देखेको कुरा भनेको होइन, लाइक संस्थापन पक्षको नेताहरू भनेको जो नेपाली कङ्ग्रेसको स्थापना कालदेखि नै हुनुहुन्छ, त्यो चाहिँ खासमा संस्थापन पक्ष हो होइन। त्यो भएर चाहिँ बिचमा जहिले पनि भनौँ न नेपाली कङ्ग्रेस पार्टी पनि आफैमा कतिपय अवस्थामा एकदमै सिचुएसन एकदमै क्रिटिकल थियो कन्ट्रीको, त्यतिखेर पनि एउटा कङ्ग्रेस पार्टीलाई एक बनाएर अगाडि बढ्नुपर्छ भन्नेहरूको चाहिँ टिम भनेको चाहिँ संस्थापन पक्ष हो। त्यही भएर जसले पार्टीको युनिटीको लागि जहिले पनि सिरियसनेस भएर काम गर्यो होइन, त्यो भएर चाहिँ म संस्थापन पक्षतिर चाहिँ मेरो झुकाव बढी छ।
ओके, अब तपाईँले यो संस्थापन पक्षप्रतिको झुकावको त कुरा गरिहाल्नुभयो। अब कुरा गरौँ वुमेनहरूको।
ओके।
वुमेनहरू एकदमै भिक्टिम हुन्छन् हरेक सेक्टरमा, हरेक फिल्डमा जाँदाखेरि, हरेक एङ्गलबाट उसलाई हाँसेरै हुन्छ कि मान्छेले उडाएर हुन्छ कि झर्किएर हुन्छ कि फर्केर हुन्छ, कतै न कतैबाट हेरासमेन्ट भइरहेकै हुन्छ। यो पोलिटिकल फिल्डमा त झन् धेरै हुन्छ रे, मैले सुनेको कुरा कतिको हुन्छ?
यस्तो छ, हेरेसमेन्ट जुन तपाईँले क्षेत्रको कुरा गर्नुभयो नि, यसमा क्षेत्रभन्दा पनि मेन भनेको जहाँ पनि धेरै चाहिँ महिलाहरू भिक्टिम भइरहेको हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि पनि पोलिटिकल सेक्टरमा पनि नहुने होइन होइन, हेरेसमेन्ट हुन्छ।
त्यसमा पनि अब यङ्स्टरहरू हुनुहुन्छ, तपाईँहरू विद्यार्थी सङ्गठन स्कुल कलेज जानुहुन्छ, भर्खरै आएको एक खालको त्यो फिलिङ्स नै कि चाम हुन्छ नि, एट्र्याक्सन त्यो टाइपको चाहिँ धेरै हुन्छ नि होइन।
त्यो हुन्छ। कस्तो छ भने त्यसमा हरेसमेन्ट भनेको धेरै सेक्टरमा महिलाहरू चाहिँ धेरै ठाउँबाट भिक्टिम्स हुने गरेका छन्, फ्यामिलीबाट पनि भिक्टिम्स हुने गरेका छन्, एउटा संस्थाबाट भिक्टिम्स हुने गरेका छन्, जबमा भिक्टिम्स हुने गरेका छन्। त्यसरी पोलिटिकल्ली पनि महिलाहरू जस्तो भिक्टिम भइरहेको हुन्छ होइन। तर के छ भने मलाई के लाग्छ भने महिलाहरूले जहिले पनि आफूलाई चाहिँ एउटा नलेज र भनौँ न मेन उसको एउटा आउटर ब्युटी भन्दा पनि इनर ब्युटी भन्ने कुरा चाहिँ सबैभन्दा मस्ट हो होइन। त्यसै लाइक एक्सप्रेस हुँदाखेरि, जहाँ पनि एक्सप्रेस हुँदाखेरि आफू चाहिँ केही कन्टेन्ट बोकेर प्रेजेन्ट हुनुपर्छ जस्तो मलाई लाग्छ है। त्यस्तो हुँदै गर्दाखेरि चाहिँ महिलाहरूलाई कसैले नेगेटिभ किसिमले सोच्न पनि नसकोस् होइन। जस्तो एकाडेमिकली साउन्ड भएर पोलिटिक्समै आउँदै गर्दाखेरि पनि हाम्रो नेपाली कङ्ग्रेसमा एकाडेमिकल्ली साउन्ड फिमेलहरू त हुनुहुन्छ, तर जुन रूपमा हुनुपर्ने हो त्यो रूपमा छैन। त्यो भएर यदि हामी एकाडेमिकली साउन्ड नलेज बोकेर अगाडि बढ्छौँ भने त्यस्ता महिलाहरूलाई
तपाईँलाई तपाईँहरूभन्दा माथिल्लो लेभलको नेताहरूले कस्तो बिहेभ गर्नुहुन्छ, जस्तो त्यहाँ मेल नै हुनुहुन्छ, जस्तो फिमेल डोमिनेटेड पर्सनहरू धेरै हुनुहुन्छ नि होइन, जस्तो हाई प्रोफाइलमा पुगेको वाला जो चाहिँ नेताहरू हुन्छ, सबै कुरा आफ्नो हातमा भएको एक्सेस उसँग हुन्छ, अनि उसले चाहिँ जे भने त्यही मान्नुपर्ने, अरूलाई अर्डरमा राख्न खोज्ने, मानेन भने त्यो त्यहाँबाट आउट भइदिने, यस्तो खालको विभिन्न खालको चाहिँ यो इन्टरनल प्रब्लम हुन्छ जसले चाहिँ बाहिर खुलेर भन्न नमिल्ने, नहुने, भन्यो भने मेरै इज्जत जान्छ टाइपको हुने, अनि सहौँ भने कति दिन सहने, अनि मान्छे साइको हुने, डिप्रेसनमा जाने, यस्तो धेरै खालको हुन्छ। तपाईँहरूकोमा कस्तो छ?
त्यस्तो हुन्छ, तर मेरो कस्टमा चाहिँ के छ भने म पोलिटिकल पर्सनहरूसँग भेटिरहेको हुन्छु, जस्तो राजनीतिक रूपमा नै इभन म लेखहरू पनि लेखिरहेको हुन्छु होइन। त्यो भएको कारणले गर्दाखेरि पनि पोलिटिकल्ली नेताहरूले लाइक पार्टी प्रेसिडेन्टदेखि लिएर होइन महामन्त्री त्यो लेभलसम्मका नेताहरूले राम्रोसँग चिन्नुहुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि म उहाँहरूसँग भेट्दाखेरि पनि जहिले म पोलिटिकल पर्सनसँग चाहिँ पोलिटिकल रिलेसन मात्र बनाउन रुचाउँछु होइन। बिसाइड that अरू पर्सन हुन्छन् हरेक मान्छेको लाइफमा, तर पोलिटिकल मान्छेसँग म पोलिटिकल रिलेसन बनाउन रुचाउँछु।
मान्छेले पर्सनल इन्ट्रेस्टको लागि पनि मान्छेलाई नजिक ल्याउने, चिन्ने, हाई हेलो गर्ने त्यो टाइपको धेरै चाहिँ नखरा बाहिरी देखावटी हुन्छ नि होइन। त्यसबाट बच्नको लागि चाहिँ मान्छेले के गर्नुपर्छ? तपाईँले यति धेरै एक्सपिरियन्सहरू लिइरहनु भएको छ।
त्यसबाट बच्नको लागि भन्दा पनि एउटा राजनीति क्षेत्रमा लङ टर्म टिक्नको लागि आफूलाई विकास गर्नुपर्छ होइन, अरूमा निर्भर हुने होइन। राजनीति जस्तो भनौँ न सधैँ मान्छे त पदमा रहँदैन नि त होइन। जस्तो मेरै कष्टमा पनि म अहिले नेवी सङ्घको चाहिँ केन्द्रीय सदस्यको सशक्त उम्मेदवार बन्दै गर्दाखेरि म नेवी सङ्घको केन्द्रीय सदस्य नबन्न पनि सक्छु, तर म राजनीतिबाट बाहिरिन्छु भन्ने त होइन नि त। त्यसैले मोस्ट कुरा भनेको आफूलाई विकास गर्दै जानुपर्छ। राजनीतिमा आउन चाहने मान्छे र राजनीतिभित्र टिक्न चाहने मान्छेले चाहिँ आफूलाई विकास गर्दै लानुपर्छ र त्यो मान्छेको राजनीतिक भविष्य पनि सुन्दर हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँले एकदमै फ्लुएन्टली बोलिरहनु भएको छ कन्फिडेन्सका साथ होइन। यो अघि पनि भन्नुभएको थियो स्पिच कम्पिटिसनमा म पार्टिसिपेट हुन्थेँ बच्चा आउँदाखेरि अनि पुरस्कारहरू जित्थेँ यताउता भनेर।
हजुर।
बोल्ने नै फिल्डमा चाहिँ किन आउनु भएन त? हुन त पोलिटिक्स पनि बोल्ने नै फिल्ड हो, तर पनि हुन्छ नि रेगुलर मिडियामा एउटा लाइक भिजे, एमसी, एउटा रेडियोको आरजे त्यो भयो भने त झन् धेरै एउटा आफ्नो कन्फिडेन्स डेभलप गर्नको लागि बोल्ने विकास अझ धेरै हुन्थ्यो होला नि। त्यो फिल्डमा चाहिँ कहिले रुचि भएन?
यस्तो थियो, मैले चाहिँ खासमा 11-12 मा जर्नलिजम नै पढेको हो होइन, लाइक त्यही भएर लाइक
ए, जर्नलिजमको स्टुडेन्ट तपाईँ? तर मलाई आज गाह्रो परिरहेको छ, एक त पोलिटिक्स गर्ने स्टुडेन्ट, त्यसमा पनि जर्नलिजम पढेको होइन।
हजुर।
मैले त पढाएको छैन, मैले यत्तिकै काम गरिरहेको छु अनि तपाईँसँग बसेर जुन इन्टरेक्ट भइरहेछ नि यो भइरहँदाखेरि चाहिँ
कस्तो छ भने लाइक जर्नलिजम मैले पढेँ, तर लाइक ब्याचलरमा चाहिँ मैले जर्नलिजम कन्टिन्यू गरिनँ। त्यही भएर मिडियाको इथिक्सहरू सबै थाहा नभए पनि केही कुराहरू चाहिँ थाहा छ जस्तो मलाई लाग्छ। अनि बिसाइड that like मैले जर्नलिजम कन्टिन्यू गरिनँ, त्यस पछाडि ब्याचलरमा चाहिँ मैले पोलिटिकल साइन्स र इङ्ग्लिस लिट्रेचर गरेको। अनि हुन्छ नि तपाईँले भन्नुभयो मलाई एकदमै लाइक प्रोग्रामहरू प्रेजेन्ट गर्न पनि एकदमै मन लाग्छ। मैले कलेजमा हुँदाखेरि पनि कलेजको प्रोग्रामहरू सबै म आफै नै होस्ट गर्थेँ होइन। अहिले पनि प्रोग्रामहरू हुँदाखेरि म आफै नै अघि सर्छु होस्ट गर्नेमा पनि।
ओके, भनेपछि इन्ट्रेस्ट चाहिँ छ।
इन्ट्रेस्ट भन्नाले तर म जर्नलिजम लाइक प्रोग्राम प्रेजेन्टर नै बनेर चाहिँ आउँदिनँ, मिडिया पर्सन चाहिँ बन्दिनँ।
मिडिया पर्सन चाहिँ बन्दिनँ, I mean अब
तर जे होस् लाइक भनौँ न पोलिटिकल पनि कार्यक्रमहरू धेरै हुन्छ होइन, त्यसमा पनि एक खालको कन्फिडेन्ट हुन जरुरी छ। लाइक कति कार्यक्रमहरू मिडियाले नै ब्रोडकास्ट गरिरहेको हुन्छ, त्यसमा पनि आफू प्रपर पोस्चरमा बस्नलाई सबै कुराहरू एकदमै जरुरी हुन्छ जस्तो लाग्छ। त्यही भएर लाइक त्यो कुराहरू चाहिँ मलाई मनपर्छ।
ओके, अब तपाईँको यो पोलिटिक्सको कुरा छोडौँ अब होइन, तपाईँको पर्सनल इन्ट्रेस्टको कुरा गरौँ। मुभी हेर्न साथीभाइहरूसँग कतिको चाहिँ जम्मा भएर गफगाफ गर्ने, हावादारी गफ हानेर बस्ने त्यो टाइम निकाल्नुहुन्छ कि निकाल्नुहुन्न?
यस्तो छ, म त्यति धेरै मुभी चाहिँ मैले हेरेको छैन होइन। लास्ट टाइम मैले हेरेको मुभी भनेको प्रेम रतन धन पायो मुभी मैले लास्ट टाइम हेरेको होइन। त्यो पनि लाइक साथीहरूसँग गएर हेरेको। अनि मलाई चाहिँ हुन्छ नि म आफ्टर एसएलसी नै कस्तो भयो भन्दाखेरि म मेरो लेभलभन्दा सिनियर मान्छेहरूसँग चाहिँ मेरो सङ्गत हुन थाल्यो कि अनि आफ्टर एसएलसी नै लाइक मैले लेखहरू लेख्दाखेरि पनि राइटरहरू मभन्दा
तपाईँले लेख लेख्दाखेरि कुन टपिक्सलाई बढी प्रायोरिटी दिनुहुन्छ?
मैले लेख लेख्दाखेरि बेसिकली युवा, महिला, त्यस पछाडि समसामयिक विषयहरूमा चाहिँ म लेख्न रुचाउँछु।
त्यो लेखहरू कहिलेकाहीँ पब्लिस हुँदा त खुसी लाग्छ, नहुँदा कस्तो लाग्छ?
हुन्छ, रेगुलर भइरहेको हुन्छ, खुसी लाग्छ। जे होस् साथीहरूले पढेर प्रतिक्रिया दिनुहुन्छ होइन। इभन आफ्नो सङ्गठनको मान्छेहरूले पनि, उहाँले पनि एउटा चाहिँ प्राउड फिल गर्नुहुन्छ जब आफ्नो सङ्गठनको साथीहरूको लेख चाहिँ उहाँले हेर्न पाउँदाखेरि होइन। त्यो छ, राम्रै कमेन्ट्सहरू गर्नुहुन्छ।
ओके, अब तपाईँको जुन पढाइको कुरा छ अनि यता पोलिटिक्सको कुरा छ होइन, दुइटालाई म्यानेज गरेर लान गाह्रो हुन्छ। पोलिटिक्स गर्ने मान्छेहरू कहिल्यै पढ्दैनन्, कलेजमा बस्दैनन्, खालि नेतागिरी गर्ने, अनि त्यसपछि पढ्न लागिरहेको विद्यार्थीहरूलाई पनि बाहिर निकालेर चाहिँ हाहु गर्ने, आन्दोलन गर्ने, नचाहिने कुराहरू गर्ने भन्ने यस्तो खालको कमेन्ट्सहरू जुन तपाईँले सुन्नुहुन्छ नि, त्यो सुन्दाखेरि तपाईँले आफूले आफूलाई कसरी प्रेजेन्ट गर्नुहुन्छ त?
त्यो हुन्छ होइन, तर कोही कोही मान्छेहरू चाहिँ कस्तो हुन्छन् भने हावी गरेरै राजनीति गर्छु भन्ने एक खालको नेचर हुन्छ। एउटा नेचर चाहिँ के हुन्छ भने म एकदमै अपडेटेड भएर, म एकदमै जुन इमर्जिङ इस्युजहरू हुन्छ त्यसमा चाहिँ म अपडेटेड भएर, म एकदमै एकाडेमिकली पनि साउन्ड भएर, त्यस पछाडि म चाहिँ प्लान्स पोलिसिजको विषयमा स्ट्राटेजी पनि बनाउन सक्ने मान्छे भएर अगाडि बढ्छु भन्ने एक थरीको सोचाइ चाहिँ त्यो हुन्छ होइन। म चाहिँ मेरो कस्टमा चाहिँ के लागु हुन्छ भने मलाई के लाग्छ भने पोलिटिकल फिगर भनेको चाहिँ एकाडेमिकली साउन्ड हुन जरुरी छ। पोलिटिकल फिगरले त अझै के गर्ने हो भनौँ न, जो स्टुडेन्ट पोलिटिक्समा हुनुहुन्छ उहाँले त अझै उहाँहरूको पढाइ एजुकेसनलाई कसरी स्ट्यान्डर्ड बनाउन सकिन्छ त्यसको लागि हो नि त स्टुडेन्ट पोलिटिक्स त। जब उहाँहरू नै क्लास बाहिर रहनुहुन्छ भने त उहाँले त्यो क्षेत्रको लागि के गर्न सक्नुहुन्छ, केही नै गर्न सक्नुहुन्न नि। त्यही भएर मेन कुरा भनेको पोलिटिक्समा आउने मान्छे चाहिँ एकाडेमिकली साउन्ड र टपर हुनु जरुरी छ जस्तो लाग्छ मलाई। पढाइमा पनि अब्बल हुन जरुरी छ।
र अहिले नभएरै यो दुःख भइरहेको हो, नभएरै नेपालले अहिले दुःख पाइरहेको छ होइन, जहाँ चाहिँ नलेज नभएको व्यक्तित्वहरू चाहिँ माथिल्लो पोस्टमा पुग्नु भएको छ।
हो, हजुर।
हुन त कसैको जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ, यो धेरैको जीवनसँग मेल खाला, तर अब आउने पुस्ता चाहिँ त्यो नहोस् भन्नको लागि चाहिँ पर्फेक्ट हुनु जरुरी छ।
होइन, तर अधिकांश केस चाहिँ त्यस्तो नै भइरहेको हुन्छ। त्यही भएर पनि हाम्रो जेनेरेसन जो छ नि, अब इभन म आफै भनौँ न पोलिटिक्समा अगाडि बिस्तारै स्टेप बाई स्टेप अगाडि बढ्दै गर्दाखेरि पनि मैले उठाउने एजेन्डाहरू भनेको जहिले पनि एकाडेमिकली साउन्ड हुनुपर्छ भनेर मैले उठाइरहेको हुन्छु क्या। किनकि जब मान्छे अपडेटेड छैन भने उसले पोलिटिकली गएर हावी गरेर आन्दोलन एउटा पार्ट हो होइन, तर आन्दोलनै मात्र गरेर स्ट्रिटमा गएर मात्रै त केही कुरा परिवर्तन हुँदैन नि त।
लिडिङ पावर सँगसँगै नलेज पनि चाहियो, एजुकेसन पनि चाहियो।
ल एक्ज्याक्टली।
ओके, अब तपाईँ आउट अफ कन्ट्री पनि जानुभएको थियो, तपाईँको प्रोफाइलिङ मैले अलिअलि सुन्दा हेर्दा होइन, कहाँ कहाँ जानुभएको थियो, के के को लागि जानुभएको थियो?
हजुर। म त्यस्तो धेरै कन्ट्री त घुमेको छैन होइन, तर लाइक इन्डिया, बङ्गलादेश अनि लास्ट टाइम मेरो लागि इम्पोर्टेन्ट भनेको चाहिँ म रिसेन्टली वान विक अगाडि मात्रै अमेरिकाबाट फर्केँ। त्यसमा चाहिँ म यो जुन अहिले युएसको प्रेसिडेन्सियल इलेक्सन को टाइम भइरहेछ नि, त्यसमा चाहिँ त्यहाँ प्रेसिडेन्सियल इलेक्सन कसरी सम्पन्न हुने रहेछ होइन, सम्पन्न त भएको छैन तर उनीहरूको प्रक्रिया के के हो, त्यस पछाडि मेन चाहिँ यो रिपब्लिकन पार्टीको कन्भेन्सन र डेमोक्रेटिक पार्टीको कन्भेन्सन, दुइटै कन्भेन्सनको चाहिँ भेन्यूभित्र रहेर कन्भेन्सन चाहिँ वाच गर्न पाउँदाखेरि चाहिँ त्यसमा मलाई एकदमै राम्रो फिल भयो।
प्रक्रिया। ओके, अब हाम्रो पनि एकदम टाइम सक्यो, तपाईँसँग एकदम धेरै कुराकानी गर्न मन थियो होइन।
हजुर।
तपाईँले अघि स्टाइलको कुरा गर्नुभएको थियो, स्टाइलिस पोलिटिसियन, पोलिटिक्स गर्ने जो हुनुहुन्छ, अलिकति लिडिङ गर्ने पावर भएको व्यक्तिहरू पनि अलिकति स्टाइलिस हुनुपर्छ भनेर भन्नुभयो। अहिलेको हाम्रो नेताहरू हेर्दाखेरि चाहिँ नेता भन्ने बित्तिकै अलिकति सिम्पल हुनुपर्छ भन्ने कन्सेप्टबाट बाहिर आउनुपर्छ यहाँ आफैले भन्नुभयो होइन।
हो।
तपाईँले बाहिर जाँदाखेरिको जुन पोलिटिसियनहरू, नेपालको पोलिटिसियनहरूमा चाहिँ डिफ्रेन्सेस देख्नु नै भयो होइन, कस्तो हुनुपर्छ तपाईँ भनिदिनुहोस् न।
भनौँ न लाइक यस्तै हुनुपर्छ भन्ने त होइन, मेन कुरा भनेको त हुन्छ नि आफूलाई पोलिटिकल लिडर भनेको चाहिँ एकदमै कम्फर्टेबल, मेन कुरा त कम्फर्टेबल हो, एकदमै कम्फर्टेबल वेयरिङ्समा प्रेजेन्ट हुनुपर्छ जस्तो लाग्छ मलाई।
त्यो छैन तर पनि
कहीँबाट लाइक कति प्रब्लम्सहरू हुन्छ नि, वेयरिङमा प्रब्लम्स नदेखियोस्, सिम्पल डिसेन्ट होइन, त्यो कुराहरू चाहिँ मलाई लाग्छ।
ड्यासिङ पावर।
त्यही हो, लाइक आफूलाई कम्फर्टेबली जेमा क्यारी गर्न सक्छ त्यो चाहिँ मलाई ठिक लाग्छ।
ओके, अब हामीले धेरै कुरा गऱ्यौँ, अब जाने बेला भइसक्यो। युथहरूलाई जो अस्मिता वर्मा जस्तै बन्न चाहन्छन्, अर्थात् अस्मिता वर्माको कुनै कुराले चाहिँ एकदमै इन्सपायर गरोस् हाम्रो अहिलेको यङ्स्टरहरूलाई, त्यस्तो खालको कुनै सर्ट एन्ड स्विट tips.
Tips भन्दा पनि लाइक म त्यस्तो धेरै रिनाउन्ड फिगर त बनिसकेको छैन, like I'm
नै हामीले बनायौँ नि त टिन टङमा।
in the struggle phase होइन। तर मेन कुरा भनेको चाहिँ बेसिकली म पोलिटिकल ब्याकग्राउन्डबाट छु होइन। तपाईँले अघि पनि एउटा कुरा के भन्नुभयो भने लाइक पोलिटिक्स एकदमै फोहोरी गेम हो भन्ने कुराहरू थियो होइन। तर मलाई चाहिँ के लाग्छ भने युथहरू चाहिँ पोलिटिकली कन्सियस हुन जरुरी छ जस्तो लाग्छ मलाई। त्यही भएर युथहरूले चाहिँ एकदमै युनाइट भएर एउटा कन्ट्रीलाई चाहिँ मुलुकको विकासको लागि चाहिँ युवाहरू चाहिँ हातेमालो गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो भयो भने मुलुक पनि समृद्धि बन्न सक्छ र युवाहरूले पनि धेरै प्रब्लम्सहरू फेस गरिरहेको छ र त्यो प्रब्लम्सहरूबाट समाधान हुनको लागि युवाहरू आफै चाहिँ जुझ्नुपर्ने जस्तो मलाई लाग्दछ। त्यही भएर लाइक मेरो टिप्स भन्नाले युथहरू पोलिटिकली Conscious हुनुपर्छ जस्तो लाग्छ मलाई।
Suggestion. Thank you so much, all the best. अब तपाईँको त्यो जुन क्यान्डिडेट छ जित्न सक्नुहोस्, फेरि जितिसकेपछि आउनुपर्छ।
हजुर, धन्यवाद तपाईँलाई पनि।
टिन टङ एबिसी न्युज टेलिभिजनमा आइरहेको थियो, रमाइलो भइरहेको थियो कुराकानी गर्दा गर्दै, तर मलाई अब बाई भन्ने सिग्नल अघिदेखि आइरहेको छ। सो आजको लागि अब मैले बाई भन्नै पर्छ। अर्को दिन अर्को एकजना स्पेसल गेस्टका साथ हामी टिन टङमा लाइभ आउनेछौँ। एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। आजको लागि शारदा प्रोग्राम टिन टङबाट बिदा हुन्छु। Bye, have.